तपाईलाई फेरि स्वागत छ। तपाई एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब बिहानी संवाद हेर्दै हुनुहुन्छ। बिहानी संवादमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। फरक दिन, फरक अतिथि र फरक प्रस्तुतका साथमा तपाईँले यो कार्यक्रम हेर्दै आउनु भएको छ। आजको विषय खास गरी शिक्षा क्षेत्रसँग सम्बन्धित भएर हामी संवाद गर्ने प्रयत्न गर्नेछौँ। हाम्रो मूल्याङ्कन पद्धति, शिक्षण सिकाइको कुरा, शैक्षिक गुणस्तर अभिवृद्धिको कुरा र अहिले नेपालबाट विद्यार्थीहरूको बढ्दो वैदेशिक अध्ययनको क्रम जुन छ यसले पार्न सक्ने प्रभाव अथवा यसलाई उपयोगिताका रूपले कसरी चाहिँ एडप्ट गर्न सकिन्छ, भइसकेको परिस्थितिलाई स्वीकार्दै त्योबाट हामीले चाहिँ बढीभन्दा बढी बेनिफिट कसरी लिन सक्दछौँ अथवा यसलाई रोक्नु नै अबको आवश्यकता हो अथवा यस समाधानको उपायलाई रोक्नेकै रूपमा हेर्न सकिन्छ, के के हुन्छ भन्ने विषयमा हामी आज संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ निकै लामो समयदेखि बाँकेमा यो शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्व, जो अहिले चाहिँ भूमिकाका हिसाबले नेपाल शिक्षक सङ्घ बाँकेको अध्यक्ष हुनुहुन्छ भने पेसागत जीवन उहाँको त्रिभुवन माध्यमिक विद्यालयमा सहायक प्रधानाध्यापकको रूपमा अहिले व्यतीत भइरहेको छ। आउनुहोस्, आजका हाम्रा अतिथि ऋषि शर्माज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद सर, thank you. एकदम आराम छु।
म अघि भूमिकामा भनेका ती विषयहरूमा एकछिनमा प्रवेश गरौँला, तर सबैभन्दा सुरुमा चाहिँ शिक्षा भन्ने शब्दको अर्थबाट जान मन लाग्छ मलाई चाहिँ त्यस्तो लागिराखेको छ। किन भन्दा अहिले शिक्षा भनेको के हो भन्ने कुरालाई चाहिँ हामी खालि शिक्षा भनेको एउटा त्यो सिकाइ अथवा एउटा त्यो पढाइ लेखाइमा पास गर्ने, मार्कसिट प्राप्त गर्ने एउटा बाटोको रूपमा मात्रै हेरिराख्यौँ कि?
धन्यवाद सरलाई। खास गरी शिक्षा भन्ने शब्दको शाब्दिक अर्थ, यसको व्यापक सङ्कुचित अर्थहरू छन्। अर्थ आफ्नो ढङ्गबाट लगाउने गरिएको छ, तर शिक्षाको खास अर्थ भनेको बानीहरूमा परिवर्तन गर्नु, सिक्नु, सिकाउनु, जान्नु भन्ने अर्थमा हुन्छ। तर एजुकेसन भनेको खास चेन्ज इन बिहेभियर हो। व्यवहारहरूमा परिवर्तन तपाईँले गराउन सक्नुभयो भने वास्तविक रूपमा त्यो शिक्षा हुन सक्छ।
मैले पनि ठ्याक्कै यही जोड्नलाई तपाईँसँग संवादको श्रृङ्खलाको आरम्भ चाहिँ शिक्षा भन्ने शब्दको शाब्दिक अर्थबाट गर्न खोजेको हुँ। अब व्यवहार परिवर्तन त हामी भनिराखेका छौँ। 1990बाट एसएलसी आरम्भ भएदेखि अहिलेसम्मको सिकाइ, शिक्षण सिकाइ पद्धति, मूल्याङ्कनको त्यो तौर तरिका लगभग लगभग उस्तै उस्तै देखिन आउँछ। केही व्यक्तिगत रूपमा केही व्यक्तिहरू क्रिएटिभ भएर अलिक फरक तरिकाले शिक्षण अभ्यासहरू गर्नुभएको भए पनि तर आम रूपमा हेर्ने हो भने त्यस्तो खालको स्थिति छ भनेपछि हामीले चाहिँ त्यो सिकाइलाई कुन रूपमा बुझिरहेका छौँ, ग्रहण गरिरहेका छौँ, हामी कहाँनिर चाहिँ परम्परागत भइरहेका छौँ भनौँ या अलि चिप्लिरहेका छौँ अथवा स्थिर भइरहेको परिवेशले गर्दाखेरि चाहिँ हामीमा चुनौती थपिँदै गएको छ, कसरी अर्थ्याउने यसलाई?
यस्तो छ, सिकाइ खासमा एउटा बृहत विषय हो। हामीले सिकाइलाई कक्षा कोठाभित्र विद्यालयमा विद्यार्थीले सिक्ने र शिक्षकले सिकाउने विषयवस्तुलाई सिकाइ हो भनेर सीमित गऱ्यौँ। सिकाइको त्यो सीमित दायराबाट विद्यार्थीको सर्वाङ्गीण विकास हुन सकेको अवस्था छैन। यहाँले भने जस्तै शिक्षण सिकाइ प्रक्रियामा थुप्रै खाले नयाँ सिद्धान्तहरू आए, थुप्रै खाले नयाँ प्रविधिहरू आए, विधिहरू आए, तर त्यसका बावजुद तपाईँले मैले एसईई गर्दा 28 वर्ष पहिलाको परिस्थिति र अहिले कक्षा कोठामा शिक्षण गर्ने परिस्थितिमा खासै ठुलो फरक छैन। विद्यार्थीहरू बेन्चमा बस्ने, डेस्कमा पुस्तकहरू राख्ने, शिक्षक आउने र कक्षा कोठाको अगाडि उभिएर विषयवस्तुलाई चाहिँ वर्णन गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने जुन सन्दर्भ छ त्यो सन्दर्भ चाहिँ लगभग लगभग उस्तै उस्तै छ। अहिले केही प्रविधिसँग सम्बन्धित सामग्रीहरूको प्रयोग छ, टेक्नोलोजिकल टुलहरूको प्रयोग छ, त्यो बाहेक अन्य परिस्थिति उस्तै हो। हामीले के गर्यौँ भने सिकाइलाई कक्षा कोठाभित्र सीमित गऱ्यौँ। सिकाइ भनेको जीवन पर्यन्त चल्ने प्रक्रिया हो। जन्मेदेखि मृत्युसम्म सिकाइ हो भने सिकाइको दायरालाई फराकिलो गराएर कक्षा कोठाभित्रका लाइनलाई कण्ठ गर्नु अथवा पाठ्यपुस्तकमा लेखिएका लाइनलाई कण्ठ गर्नु मात्र नभई जीवन गन्तव्य, जीवन दर्शन, जीवन मृत्यु संसार के हो भन्ने विषयमा बालबालिकालाई सिकाउन सक्यो भने सिकाइको वास्तविक अर्थ हुन्छ।
अब फेरि बालबालिकामा मात्रै सीमित नहौँ, अलिकति बाहिर समाजको दायरामा पनि आउँ। हामीले अब सरकारले पनि यो साक्षरता दरको कुरा गर्यो, साक्षरता प्रतिशत बढाउने कुरा अथवा त्यसलाई चाहिँ अझ 100% पुर्याउने कुरा, निरक्षरता हटाउने कुरा गर्यो, त्यसलाई पनि हामी सिकाइका रूपमा लिन सकौँला। त्यसले चाहिँ समाज रूपान्तरणका निम्ति पुर्याउन सक्ने योगदानलाई तपाईँले अघि भने जस्तो कक्षा कोठाभन्दा बाहिर लिन आवश्यकता थियो, कस्तो देखियो अहिलेसम्मको अभ्यास चाहिँ?
एकदम खासमा शिक्षा भनेको समाजको गतिशीलताको माध्यम हो। समाजलाई गतिशील बनाउने काम शिक्षाले गर्छ। समाज परिवर्तनको वाहक पनि शिक्षा हो। हामीले शिक्षामा भएको परिवर्तन वा शिक्षामा भएको उत्कृष्टताले नै समाजलाई उत्कृष्ट बनाउने हो। हामी अहिले के बुझिराखेका छौँ भने कक्षा कोठा भनेको एउटा सूक्ष्म समाज हो, त हामीलाई थाहा छ, किन समाजका हरेक वर्गको प्रतिनिधित्व त्यहाँ छ। यसलाई हामी मिनिचर सोसाइटीको रूपमा पनि हेर्छौँ। एउटा सूक्ष्म समाज हो र त्यसले समाजमा विविध खाले विषयवस्तु कक्षा कोठाबाट लिएर जान्छ र समाजलाई परिवर्तन गर्छ भन्ने हो खासमा। तर अहिले हामीले हेरेको सन्दर्भ के हो भने बच्चाले कक्षा कोठाभित्र सिक्ने कुराले समाजमा कति परिवर्तन गर्यो भनेर हामीले हेऱ्यौँ भने परिवर्तनको अवस्था एकदम स्लो देखिन्छ, एकदमै बिस्तारै देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने अहिले पनि हामीले माध्यमिक तहसम्मको शिक्षा भन्छौँ कक्षा 12लाई, त्यसपछि विश्वविद्यालय शिक्षा सुरु हुन्छ। माध्यमिक तहसम्मको शिक्षा अध्ययन गरिसकेको बच्चा देशको मध्यम स्तरको जनशक्ति हो भन्ने ऐन कानुनमा लेखेको छ। मध्यम स्तरको जनशक्तिले अब समाजलाई कति रूपान्तरण गर्यो, कति चेन्ज गर्यो, उसमा कति व्यवहारमा परिवर्तन आयो भनेर हेऱ्यो भने अहिले पनि हामी के छ भने अलि उत्साही हुनुपर्ने अवस्था छैन।
ओके, यसलाई निराशाकै रूपमा लिने,
निराशा नै नभनौँ, निराशा किन नभनौँ भने अब हामीले माध्यमिक तहसम्मको जनशक्ति उत्पादन गरेपछि उसले देशमा, विदेशमा, स्वदेशमा जहाँसुकै हुनसक्छ जीविकोपार्जनको लागि विभिन्न कुराहरू अपनाउन सक्ने र आफ्नो जीवन गन्तव्यका लागि थुप्रै कुराहरू चाहिँ उसले एडाप्ट गरेर जान्छ। त्यस कारण निराशै त नभनौँ, तर राष्ट्र, राष्ट्रिय उत्पादन, राष्ट्रिय उत्पादनसँग जोडिने कुरा, समाजको प्रगतिको कुरा, समाज परिवर्तनको कुरामा के छ भने धेरै ठुलो चेन्ज ल्याउन सकेको परिस्थिति चाहिँ छैन।
त्यो मध्यम जनशक्तिले उत्पादनमा केन्द्रित भएर राष्ट्रलाई रूपान्तरणकारी काम गर्न नसकिरहेको अवस्था चाहिँ हो अहिलेको।
हो, एकदमै
अब यसलाई अलिकता सामाजिक, यो भौतिक भन्दा पनि अलिकता सामाजिक तौरबाट हेर्ने हो भने हामीले यो पर्सेन्टेज अथवा एउटा सीमित गणितको कुनै एउटा अङ्कलाई एउटा परिणाम अथवा त्यो मापनको औजार मानिरहँदाखेरि यसले चाहिँ शैक्षिक गुणस्तरलाई कस्तो प्रभाव पारेको अहिलेसम्मको अवस्था छ, यसलाई कसरी चेन्ज गर्न सकिन्छ?
एकदमै। यहाँले भने जस्तै हामी केमा गयौँ भने हाम्रो नेपालको वर्तमान मूल्याङ्कन पद्धति हेर्नुभयो, मूल्याङ्कन पद्धतिमा परिवर्तन नभएको होइन।
ओके,
हामीले अक्षराङ्कन पद्धति निर्देशिका 2072 आइसकेपछि अङ्कनमा हुने मूल्याङ्कनलाई अक्षरतिर लग्यौँ। अक्षरतिर लगिसकेपछि हामीले के भन्यौँ भने अक्षराङ्कन पद्धतिमा विद्यार्थीको चाहिँ कुनै कट अफ लाइन हुँदैन भन्यौँ 72मा भन्यौँ र हामीले के गर्यौँ भने बच्चाहरूको चाहिँ 9वटा श्रेणीमा चाहिँ उनलाई चाहिँ राख्यौँ र जतिसुकै अङ्क ल्याए पनि त्यो उत्तीर्ण हुने अर्थात् चाहिँ अनुत्तीर्ण हुने व्यवस्था हामीले गरेनौँ। पछि आएर के भयो भने फिल के भयो भने राष्ट्रिय परीक्षा बोर्ड लगायत शिक्षासँग सम्बन्धित निकायलाई यसरी हामीले कट अफ लाइन व्यवस्था नगर्दा असाध्यै कमजोर जनशक्ति उत्पादन भयो, पढ्नै नपर्ने भयो भन्दै गर्दा चाहिँ हाम्रो शैक्षिक गुणस्तर चाहिँ बढोत्तरी हुनुको साटो खसेर गयो भन्ने भएपछि अक्षराङ्कन पद्धति निर्देशिका 78 लागू भयो।
ओके,
78ले के भन्यो भने अब 35% चाहिँ तपाईँको चाहिँ कट अफ लाइन हामीले क्लियर गऱ्यौँ भने त्यो कट अफ लाइनभन्दा तल आउने बच्चा अनुत्तीर्ण हो भनेर अहिले यो पालिको एसीमा त्यो ढङ्गबाट नतिजा आउँदैछ।
ओके,
तर यो हजुरले भने जस्तै गणितमा वा अङ्कमा गरिने मूल्याङ्कनले विद्यार्थीको समग्र पक्षको मूल्याङ्कन गर्दैन।
ओके,
विद्यार्थीको समग्र पक्षको मूल्याङ्कन गर्नका लागि उसले गर्ने उसको व्यवहारमा आएको परिवर्तन, व्यवहारमा आउने परिवर्तनलाई कसरी मूल्याङ्कन गर्ने त भने मूल्याङ्कनका थुप्रै साधनहरू छन्।
ओके।
अवलोकन होला, कार्यसञ्चयको होला, रुजुसूची होला, श्रेणीमापन होला, बच्चाको ओभरअल डेभलपमेन्ट भयो कि भएन भनेर मूल्याङ्कनका साधन प्रयोग गर्नुको साटो हामी 3 घन्टा वा 2 घन्टाभित्र एउटा कक्षा कोठामा सीमित राखेर उसले जानेको ज्ञानलाई मूल्याङ्कन गर्छौँ। यो कुरा चाहिँ खासमा उपयुक्त छैन।
अब यो प्रणालीकै कुरामा तपाईँ त अब यो विषयमा अध्ययन गरिरहनु भएको छ, तपाईँ शोधकर्ता पनि हो। अहिले यो विषयलाई कुरा गर्ने हो भने जो अहिले यो प्रणाली जुन कुरा हामी छलफल गरिराखेका छौँ, मन्त्रालयले अवलम्बन गरेका मूल्याङ्कन प्रविधिका कुराहरू, त्यसको पद्धतिका कुराहरूले गर्दाखेरि चाहिँ शिक्षा सेवा आयोगमा स्वयं जनशक्ति पास नहुने खालको स्थिति उत्पन्न भएका रिजल्टहरूले देखाउँछ है। त्यो हामीले भन्ने कुरा भन्दा पनि शिक्षा सेवा आयोगले लिएका परीक्षाको नतिजाले देखाउँछ भने अब उहाँहरूले कस्तो जनशक्ति उत्पादन गर्नुहुन्छ अथवा कस्तो खालको जनशक्ति उत्पादन भइराखेको छ, हामीले के खोजिराखेका छौँ, पढाउने शिक्षकै पास हुन नसक्ने स्थिति बन्यो। लामो समय तपाईँले अगाडि पनि हेर्नुभयो होला, न्याय परिषदको नतिजाको एउटा एकदमै निकै ठुलो चर्चा भएको थियो। अहिले पछिल्लो पटकका लोकसेवा आयोगहरूमा पनि धेरैजसो प्राविधिक धारका विषयहरूमा खाली भएको देखिन्छ, आवेदनै नपरेको खालको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हामीले हाम्रो युनिभर्सिटीबाट उत्पादन गरेका वा विद्यालय शिक्षाबाट उत्पादन गरेका जनशक्तिले हाम्रै देशको राष्ट्र सेवाका लागि खोलिएका आयोगमा उत्तीर्ण हुन नसक्नु भन्ने कुराले हामीले दुईटा कुरा यसमा विश्लेषण गर्नुपर्छ। एउटा हाम्रो शिक्षण पद्धति कतातिर गयो, शिक्षण पद्धतिमा भएका समस्याहरू, मूल्याङ्कन पद्धतिमा भएका समस्याहरू हुन् वा तपाईँले शिक्षक सेवा अथवा लोकसेवा आयोग लगायतका विषयहरूमा तयार पारेका पाठ्यक्रमको कठिनाई स्तर हो। यो दुवै कुरालाई हामीले विश्लेषण गर्नुपर्ने जरुरी देखिन्छ। यहाँलाई सिम्पल कुरा भनौँ, अहिले शिक्षक सेवा आयोगमा हजुरले अघि भनेको एकदम फ्याक्ट कुरा हो, शिक्षक सेवा आयोगमा समेत मोर देन 50वटा जिल्लामा के हो भने रिक्वायर्ड नम्बरमा जनशक्ति पास हुन सकेन। आवश्यक सङ्ख्यामा पास नहुनुले दुईटा प्रश्न उब्जाएको छ। एउटा प्रश्न, हामीले माध्यमिक तहसम्म विद्यालय शिक्षामा उत्पादन गरेका जनशक्तिहरूको क्षमता कुन स्तरको छ भन्ने कुरा र विश्वविद्यालय स्तरबाट उत्पादन गरेका जनशक्तिको कुरा, यी दुवै कुराको स्तर एक।
कुन स्तर रहेछ?
र अर्को कुरा हामीले लोकसेवा र शिक्षक सेवाका पाठ्यक्रम निर्माण गर्दा हामीले उत्पादन गर्ने जनशक्ति वा हाम्रो शिक्षण पद्धतिलाई त्यसलाई साइन्टिफिक रूपमा हेरेनौँ कि
माछा मार्न जङ्गलतिर यात्रा गरे जस्तो भयो यो।
त्यो जटिल पाठ्यक्रम निर्माण गऱ्यौँ कि हामीले जटिल पाठ्यक्रम चाहिँ आयोगका पाठ्यक्रम निर्माण गर्ने तर शिक्षण सिकाइ पद्धति र त्यहाँको टेक्स्ट र त्यहाँको मूल्याङ्कन पद्धति फरक हुने र ठिक्क फरक भयो भने त्यसले मिट गर्न सक्दैन भन्ने दुवै कुरालाई हामीले हेरेर जानुपर्ने आवश्यकता देखिन्छ। तर हजुरले भनेको जस्तो के हो भने अक्षराङ्कन पद्धति निर्देशिका 72 लागू भइसकेपछि कट अफ लाइन डिसिजन नगर्दाखेरि कमजोर जनशक्ति उत्पादन भएको चाहिँ हो, सत्य हो, देखिएको छ एकदमै।
त्यसैको परिणाम अहिले यी नतिजाहरूमा देखिराखेको छ। अब यसको सुधारको उपाय चाहिँ के हुनसक्छ? अहिले खास हामी यो सहर केन्द्रित भन्दा पनि अझै ग्रामीण क्षेत्रको शैक्षिक गुणस्तरको अवस्था निकै नाजुक छ भनेर विश्लेषणहरू भइरहेका हुन्छन्, नतिजाले पनि त्यस्तो खालको देखिन्छ। शैक्षिक क्षेत्र जहाँ अन्य दृष्टिकोणले पनि व्यापक विकास भइरहेको मानिन्छ, नेपालगञ्ज, कोहलपुर लगायतका क्षेत्रहरूमा पनि यहाँका सरकारी विद्यालयमा आवेदन दिनुपर्ने, भर्ना छनौटका लागि परीक्षा दिनुपर्ने, तर बाहिर चाहिँ विद्यार्थी नहुने खालको समस्या पनि अहिले आम रूपमा देखिएको छ।
यसलाई एउटा मजासँग एउटा थोरै विश्लेषण म यहाँलाई भन्न चाहन्छु।
प्लिज।
सिकाइ, शिक्षण सिकाइ प्रक्रिया एक प्रकारले समाजमा अहिले इलुजनको रूपमा छ, भ्रम। म यहाँलाई के भ्रम भन्न चाहन्छु भने एउटा जुम्लाको अथवा मुगुको अथवा कर्णाली प्रदेशको कुनै पहाडी स्कुलमा पढ्ने बच्चा र कोहलपुरमा पढ्ने बच्चाको पाठ्यपुस्तक, पाठ्यक्रम, सिकाइ पद्धतिका विषयहरू एउटै हुन्। शिक्षक सेवाबाट उत्तीर्ण भएका शिक्षकहरूबाटै अध्यापन गरिन्छ। तर भ्रम के सिर्जना गरिएको छ भने सिकाइलाई मैले अघि नै यहाँलाई भनेको कि सिकाइको दायरालाई जति सङ्कुचित गर्दै गइन्छ त्यति भ्रम पैदा हुन्छ। तपाईँ प्रकृतिको सुन्दरतामा रहेर सबैभन्दा ठुलो सिकाइको स्रोत त नेचर हो, प्रकृति हो। तपाईँ हामीले गाउँमा बस्दै गर्दा हामीले त्यहाँको जङ्गल, त्यहाँको पानी, त्यहाँको माटो, त्यहाँको सङ्घर्ष, त्यहाँको दुःख, त्यहाँको परिवार, त्यहाँको संस्कार, त्यहाँको सामाजिकरण कति धेरै कुरा सिक्यौँ, त्यो टेक्स्ट बुकमा छैन। लर्निङको त्यति ठुलो दायरालाई सिकाइयो भन्ने बिर्सेर हामी एउटा चारवटा कोठाभित्र डेरा गरेर कोठामा बसेर एउटा बजारको स्कुलमा पढाएर त्यो कक्षा कोठाबाट घरको कोठाभित्र आउने कुरालाई सिकायो भन्ने ढङ्गको जुन भ्रम सिर्जना भएको छ त्यो भ्रमका कारणले यो अवस्था आएको। जुन दिन यो भ्रम चिर्न सकिन्छ, सिकाइ कर्णालीमा पनि हुन्छ, सिकाइ लुम्बिनीमा पनि हुन्छ, सिकाइ कुनै पनि प्रदेशमा हुनसक्छ। हामी अहिले एउटा ठुलो भ्रममा छौँ। भ्रम केमा छौँ भने अङ्ग्रेजी बोल्नु सिकाइ हो भनेका छौँ अथवा बजारमा पढ्नु सिकाइ हो भनेका छौँ। अङ्ग्रेजी भाषा हो, यो भाषाको माध्यम हो, भाषाका माध्यमलाई हामीले ज्ञानको रूपमा पुष्टि गरेका छौँ, त्यो पुरा भ्रम हो। छैन, हामी जुन दिनसम्म सिकाइको भ्रममा रहन्छौँ त्यति बेलासम्म यस्ता कुराहरू आउँछन्। बजारका विद्यालयहरू भरिने, गाउँका विद्यालयहरू खाली हुने किसिमको प्रक्रिया। यो सिकाइ के हो भन्ने कुराको जबसम्म अभिभावकको लेभलसम्ममा यसको चेतना जाँदैन त्यति बेलासम्म यो अवस्था हुन्छ। तपाईँ अहिले पनि कर्णाली प्रदेशको कुनै विद्यालयमा डिभोटेड भएर पढ्ने बच्चा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्ने हुनसक्छ।
यो ओके, यहीँनिर जस्तो अहिले जुन परिवेश देखा परेको छ, तपाईँले चाहिँ अभिभावकहरूप्रति अलि बढी कटाक्ष जस्तो देखिने भयो, अभिभावक ले नै अलि बढी इनिसिएसन लिनुपर्ने अवस्था छ भन्नुभयो। तर अहिले भाषाप्रतिको मोहकै रूपमा हेर्ने हो भने यो सामुदायिक र विद्यालय र निजी विद्यालयहरूको त्यो ग्याप अथवा त्यसको हुन त उहाँहरूको पनि लगानी छ, तर अभिभावकहरूको रोजाइ चाहिँ सामुदायिक विद्यालयभन्दा अन्य विद्यालयहरू पढ्न थाल्नुलाई चाहिँ कसरी अध्ययन गर्न सकिन्छ, यसलाई कुन तहमा विश्लेषण गर्ने?
यस्तो छ, यसको पोजिटिभ एङ्गलबाट म सुरु गर्छु। नेपालको शैक्षिक स्तरका लागि, शैक्षिक जनशक्ति उत्पादनका लागि संस्थागत विद्यालयको भूमिकाप्रति कुनै कमेन्ट गर्न आवश्यक छैन। उहाँहरूले नेपालको शैक्षिक स्तरको जनशक्ति उत्पादन गर्न उहाँहरूले गरेको भूमिकाप्रति हामी सम्मान प्रकट गर्दछौँ। तर एउटा कुरा चाहिँ केमा हामी अल्झिनु हुँदैन भने सामुदायिक विद्यालयमा अध्ययन अध्यापनको शैली र संस्था विद्यालयको अध्ययन अध्यापनको शैली फरक हुनसक्छ। त्यो किन हुनसक्छ भने त्यहाँ प्रयोग हुने पाठ्यक्रम, पाठ्यपुस्तकको कुरा जुन छ, हामीले त्यहाँ एउटा बच्चाले 6वटा विषय अथवा 5वटा विषय अङ्ग्रेजी माध्यममा सुन्छ, पढ्छ, लेख्छ र अङ्ग्रेजी भाषा स्वत भाषा भनेको त एक्सपोजिङबाट सिक्ने कुरा हो। जति धेरै तपाईँ एक्सपोज हुनुहुन्छ भाषामा त्यति धेरै सिक्ने कुरा हो। अब दिनभरिमा अङ्ग्रेजी भाषासँग एक्सपोज हुनुले अङ्ग्रेजी बोल्न सिक्छ, यो त ठुलो कुरा मान्ने कुरा पनि होइन। खासमा यसलाई ठुलै अलौकिक मानेका छौँ हामीले। अब जुन भाषासँग तपाईँ साक्षात्कार भइराख्नुहुन्छ त्यो भाषा सिक्नुहुन्छ, तर जीवनको गन्तव्य, जीवनको उपलब्धि र जीवनको प्राप्ति भनेको भाषा मात्रै होइन। तपाईँलाई म सिम्पल कुरा भनौँ, एउटा बच्चाले 6 महिना अथवा 3 महिना कुनै भाषाको प्रशिक्षण गरेर त्यो भाषा सिकेर त्यो कन्ट्रीमा गएर काम गर्ने हैसियत राख्छ भने एउटा भाषा 13 वर्ष पढिराख्नुपर्छ भन्ने कुनै जरुरी छ? छैन नि। त्यसकारण के हो भने अहिले हामीले त्यही इलुजन, म त्यो इलुजनलाई क्लियर गर्न चाहन्छु। इलुजन भाषालाई ज्ञान हो भन्ने जुन लेभलको भ्रम छ, त्यो भ्रम रहँदासम्म के हुन्छ भने सामुदायिक विद्यालय कमजोर हुन् भन्ने खालको एउटा भाष्य तयार भइरहेको छ समाजमा। त्यो भाषा तयार हुन्छ। तपाईँ अहिले हेर्नुहोस्, मैले अध्यापन गर्ने विद्यालयमा विद्यार्थी भर्नाका लागि बहुत ठुलो समस्या छ। सामुदायिक विद्यालय हो भन्नुको मतलब हामी भर्ना गर्नै सक्दैनौँ। हामीसँग 4000 झन्डै अराउन्ड 4000 बच्चा छन्। यो सामुदायिक विद्यालय हो।
तर हामी पनि अङ्ग्रेजी माध्यममा शिक्षण गर्छौँ। किन अङ्ग्रेजी माध्यममा शिक्षण गर्छौँ भने जुन भाष्य खडा गरिएको छ त्यो भाष्यसँग हामी जानुपर्ने बाध्यता भयो। हामीलाई इन्टरनली के लागेको छ भने भाषा ज्ञान होइन, हामीले ज्ञान प्रदान गर्नका लागि थुप्रै विधिहरू छन्, थुप्रै माध्यमहरू छन्, थुप्रै विषयहरू छन्, तर समाजमा कस्तो भएको छ भने भाषा नै ज्ञान हो भन्ने खालको जुन
अब अङ्ग्रेजी पढाइ हुँदैन भने त्यो विद्यालयमा बच्चा पढाउनु हुँदैन भन्ने खालको कन्सेप्ट विकास भइरहेछ अभिभावकहरूमा।
यस्तो छ। खासमा के हो भन्नुहुन्छ भने अहिले अङ्ग्रेजी भाषाप्रतिको मोह के हो भने राष्ट्रिय रूपमा उत्पादन भएको जनशक्तिले यहाँ सेवा गर्ने वा काम प्राप्त गर्ने अवसर नदेखेपछि अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने अवस्था आएपछि त्यहाँको अन्तर्राष्ट्रिय स्तरको कमन भाषाको माध्यम अङ्ग्रेजी भएका कारणले
यही कुरा हामीले पठन पाठनका सिलसिलामा विद्यार्थीहरूलाई किन बुझाउन सकिराखेका छैनौँ कि हाम्रा आवेदन सरकारले दरखास्त दिनका लागि आवेदन खोलेका ठाउँहरूमा भ्याकेन्सी खाली छ, तपाईँहरू चाहिँ अवसर छैन भनेर बाहिर जान खोजिराख्नु भएको छ भन्ने ढङ्गको बुझाइ चाहिँ कक्षा कोठाबाट अगाडि बढाउन सकिँदैन विद्यार्थीहरूमा।
यस्तो छ। यसमा के कुरा गरौँ भने हजुरले भनेको कुरा एकदमै उपयुक्त छ। राज्यबाट क्रिएट गरिएका अवसरहरूमा हाम्रो जनशक्ति चाहिँ के छ भने मिट गर्न सकिरहेको छैन। हामीले त्यसका लागि त्यही भएर अहिले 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 विद्यालय शिक्षामा हजुरले भने जस्तै कुरा के हो भने टेक्स्ट बुक बाहेक उनलाई मार्गदर्शन गर्ने, वृत्तिपथको बारेमा सिकाउने, उनका रुचिहरू के छन्, उनको खुबीहरू के हो, राष्ट्रिय उत्पादन के अरे राष्ट्रिय लेभलमा क्रिएट भएका अवसरमा उनीहरूलाई कसरी इन्ट्री गराउने भन्ने खालका र मानव मूल्य र संस्कारका विषयहरू पनि कक्षा कोठामा इन्ट्री हुनुपर्छ।
ओके,
हामीले हजुरले भने जस्तै हामी कहाँ चुकेका छौँ भने हामीलाई तोकिएको पाठ्यपुस्तक निश्चित समयावधिभित्र कोर्स सक्नका लागि अध्यापन गर्ने भन्ने बाहेक जीवन गन्तव्यका कुराहरू, मार्गदर्शनका कुराहरू हामीले कक्षा कोठाभित्र छिराउन आवश्यक छ।
जस्तो अहिले स्थानीय पाठ्यक्रमको कुरा छ, स्थानीय तहहरूले त्यो पाठ्यक्रम निर्माण गरेर लागू पनि गरिरहेको सन्दर्भहरू पनि छ। यही कुरालाई चाहिँ अहिले कतै कतै कस्तो पनि अलि यो विचार व्यक्त गर्नुहुनेहरू जो न्यारेटिभ सेट गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नैतिक शिक्षाको खाडल देखा पर्न थाल्यो समाजमा भनेर भन्नुहुन्छ। यो कुरालाई चाहिँ स्थानीय पाठ्यक्रम तयार गर्न सक्ने स्थानीय तहहरूले आफ्नो तर्फबाट पनि नैतिक शिक्षा अब चाहिँ विद्यालयमा आवश्यक छ भन्ने कुरा बुझ्नुपर्ने समय आएको हो। अब
यस्तो छ, नैतिकता, इमान्दारिता, संस्कार, सामाजिकरण असाध्यै अभिन्न पक्ष हुन् मानिसका। यी पक्षहरू जब गुम्छन् समाजमा हामीले अपेक्षाकृत जनशक्ति प्राप्त गर्दैनौँ। अहिले पनि हेर्नुभयो भने भाषाका कारणले व्यक्तिको संज्ञानात्मक विकास गुमेको छ। अहिले तपाईँ अङ्ग्रेजी भाषा अथवा अन्य कुनै भाषा सिक्ने सिकाउने जुन प्रक्रिया छ त्यसले कहाँ ल्याप्स गरेको छ, कहाँ त्यसले समस्या खडा गरेको छ भनेर अध्ययन गर्ने हो भने बच्चाको संज्ञानात्मक विकास कहाँनिर छ भने भाषाका कारणले समस्यामा परेको छ। हजुरले भनेको जस्तो नैतिकता, अझ विशेष गरी मानव मूल्य, समाज र संस्कारका विषयवस्तु आउन आवश्यक छ। अहिले यहाँलाई भनौँ स्थानीय पाठ्यक्रम किन आयो, छोटो म तपाईँलाई भन्न चाहन्छु। काठमाडौँको 5 तारे होटलमा बनाएका पाठ्यक्रमले स्थानीय तहका समस्यालाई सम्बोधन गर्न सकेन। शिक्षा भनेको स्थानीय तहका समाजको समस्या सम्बोधन गर्ने विषय हो। शिक्षाले नै समाजलाई समस्या सम्बोधन गर्न सक्दैन वा गतिशील बनाउन सक्दैन, त्यसको के आवश्यकता भयो र भन्ने ढङ्गबाट विश्लेषण हुन थालेपछि विशेष गरी 49 सालबाट हो यो। तर कार्यान्वयन तहमा अहिले के भएको छ भने 100 पूर्णाङ्कको स्थानीय विषय राख्नुपर्ने अनिवार्य विषय मतलब आवश्यकता आयो। यसमा हामीले हजुरले भने जस्तै विषयवस्तुहरू स्थानीय समाजका आवश्यकता, त्यसलाई कसरी सम्बोधन गर्ने, तपाईँ बसेको समाजलाई कसरी गतिशील बनाउने, त्यहाँको संस्कार के हो, त्यहाँको उत्पादन के हो र त्यहाँको मूल्य मान्यता के हो र त्यहाँको नैतिकता के हो भन्ने सिकाउनका लागि नै यो अवसर दिएको हो। त्यस कारण हामीले अहिले जस्तै कोहलपुरमा पनि हामीले स्थानीय पाठ्यक्रम बनायौँ, त्यसको पाठ्यक्रम निर्माणमा पनि म छु, कोहलपुरकै हकमा भन्नुभयो भने, र पाठ्यपुस्तक लेखनमा पनि मैले पहिलो च्याप्टर चाहिँ मैले आफूले हाम्रो टिमले हामीले लेखेका छौँ। र हामीले त्यहाँ के महसुस गरेका छौँ भने खुसी कसरी रहन हुन सकिन्छ, खुसीका लागि शिक्षा भन्ने पनि हामीले त्यहाँ राख्यौँ। किनभने मान्छे अहिले नैराश्यतामा छ, खुसी हुन सकेको छैन। जीवनको सबैभन्दा ठुलो कुरा त खुसी हो नि, खुसी हुन सकेको छैन। समाजका आवश्यकतालाई एड्रेस गर्नका लागि लोकल लेभलका आवश्यकता के हुन् भनेर पनि हामीले त्यसमा थोरै एड्रेस गर्न खोजेका छौँ। त्यसकारण अहिले राज्यले स्थानीय पाठ्यक्रम 100 पूर्णाङ्क बनाउनुहोस् भनेको के हो भने तपाईँ स्थानीय आवश्यकताहरू सम्बोधन गर्नुहोस् है भनेकै हो सर। खासमा
ओके, अब लगानीको कुरा गरौँ। संस्थागत विद्यालय अथवा निजी लगानीमा सञ्चालन भएका विद्यालयहरूमा थोरै लगानीमा पनि राम्रो खालको गुणस्तरीय शिक्षा दिइरहनु भएको छ, उहाँहरूको दाबी छ। तर सरकारले थुप्रो शिक्षक छनौटदेखि लिएर अन्य विद्यालय सञ्चालन खर्चदेखि लिएर शिक्षकहरूको भावी जीवनलाई पनि सेक्योर हुने गरी निवृत्ति भरण लगायतका अन्य सुविधाहरू पनि दिँदाखेरि पनि त्यो कम्पिटिसनको लेभल चाहिँ मिट गर्न नसक्नुको पछाडि चाहिँ कारण के? अब अभिभावकलाई भन्ने, विद्यार्थीलाई भन्ने कि सरकारै कमजोर भन्ने? त्यत्रा भौतिक संरचनाहरू लगानी गरेर खडा गरिदिएकै छ।
होइन, यसमा सबैभन्दा मेजर, एकदम सबैभन्दा मेजर इस्यु यही हो, हजुरले उठाउनु भयो, एकदमै महत्त्वपूर्ण इस्यु छ। लगानीको हिसाबले राज्यले त्यत्रो लगानी गरेको छ सामुदायिक विद्यालयमा, संस्थागत विद्यालयमा चाहिँ अभिभावकको लगानीबाट चलेको छ भन्ने जुन प्रसङ्ग आयो, यसमा हामीले बुझ्नुपर्ने कुरा संस्थागत विद्यालयको गुणस्तर छ सामुदायिकको छैन भन्ने कुराको चाहिँ त्यो 100% मान्ने पक्षमा छैन। गुणस्तर के हो, त्यसको नाप्ने कडी के हो, त्यसलाई केले मापन गर्छ? एउटा लब्धाङ्क पत्रमा 4 GPA वा 3.6 GPA ल्याएकै आधारले बच्चाको गुणस्तर यही हो भनेर पुष्टि गर्न सकिन्न।
अहिलेको मूल्याङ्कनको तौर तरिका त्यही नै छ नि त। रिजल्ट आयो भने यो विद्यालयको यति पर्सेन्ट विद्यार्थीहरू पास भयो भनेर विद्यार्थी खिच्नका लागि होर्डिङ बोर्डहरू बनाउने त्यो त हामीले देखिराखेकै छौँ।
एकदमै यो कुरा के हो भने अब प्राप्त गरेको लब्धाङ्क पत्रमा भएको अङ्कका आधारमा गुणस्तर यकिन गर्ने प्रक्रियाले गर्दा त्यस्तो खाले तुलनात्मक अध्ययन भएको छ र त्यो लब्धाङ्क पत्रमा त्यो अङ्क सामुदायिकमा किन आएन त, त्यो पनि कुरा हो। हजुरले भनेको कुरा एकदम जेन्युन छ। तर यसका पछाडि हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने अहिले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको सामाजिक अवस्था, बच्चाको आर्थिक अवस्था, बच्चाको अभिभावकको चेतनाको स्तर र बच्चाको अभिभावकको लगानी लगायतका विषयवस्तुलाई अलि व्यापक तरिकाले हेर्न आवश्यक देखिन्छ। संस्थागत विद्यालयमा प्रयोग भइरहेको पाठ्यपुस्तकको स्तर, त्यहाँ अध्यापन हुने पाठ्यपुस्तकको भाषाको माध्यम, त्यहाँ लगानी गर्ने अभिभावकहरूको आर्थिक अवस्था, उनीहरूको चेतनाको स्तर र सामुदायिक विद्यालयको त्यो सबै पक्ष हेऱ्यो भने तुलनात्मक रूपमा सर्वाङ्गीण ढङ्गबाट व्याख्या गर्नुपर्ने आवश्यक देखिन्छ। एउटा शिक्षकका कारणले मात्रै सामुदायिक विद्यालयको गुणस्तर नआएको वा संस्थागत आएको भन्ने कुरा चाहिँ होइन।
ओके,
मैले अघि नै भनिसकेँ, इनपुट एजुकेसन एज इन्डस्ट्रीको रूपमा हेर्नुभयो भने त्यहाँ तिनवटा कुरा हुन्छ, एउटा इनपुट हुन्छ, एउटा प्रोसेस हुन्छ, एउटा आउटपुट, आउटकम भन्छ हामी त्यसलाई। इनपुट भनेको लगानी हो, लगानीमा को को पर्छ? विद्यार्थी पर्छ, शिक्षक पर्छ, त्यहाँको ह्युमन रिसोर्स पर्छ, लगानी हो। प्रोसेस भनेको टिचिङ लर्निङ एक्टिभिटिज हो र त्यसबाट उत्पादित जनशक्ति आउटकम हो। अब इनपुटमै फरक भइहाल्यो। इनपुटमा के फरक भयो भन्नुहुन्छ भने चेतना स्तर उठेको, आर्थिक रूपले सम्पन्न, अनि बच्चाका लागि साँझ बिहान समय दिएर उसको शैक्षिक स्तर उठाउनुपर्छ भन्ने खालको अभिभावक र बच्चाको इनपुट कहाँ भइरहेको छ सुरुमा भने संस्था विद्यालयमा भइरहेको छ। अब त्यसले के गर्छ भने आफ्नो बच्चाको चेतना स्तरलाई हेर्छ, आफ्नो बच्चाको उपलब्धिलाई हेर्छ, मूल्याङ्कन गर्छ, एक्स्ट्रा क्लासहरूको व्यवस्था गरेको छ, अनि उसलाई चाहिने आवश्यक सबै खाले साधनहरूको आपूर्ति गरेको छ। इनपुटबाटै फरक भयो भने त तपाईँ कुन इन्डस्ट्रीमा इनपुट हुने र मेटेरियलकै कारणले आउटकम निस्किने हो, इनपुटमै फरक हुने बित्तिकै त के हुन्छ, आउटपुटमा फरक हुन्छ। तर रिक्रुट भएको जनशक्ति चाहिँ ह्युमन रिसोर्स चाहिँ सरकारी विद्यालयमा एकदम राम्रो छ, अब्बल छ, यसमा कुनै क्वेसन छैन। तर हामीले एउटा मात्रै के छ भने सर, एउटा संस्था विद्यालयले ओनर त्यही हुन्छ नि त, ओनर त्यही भए ओनरले के गर्छ, एभ्री टाइम मोनिटरिङ गर्छ, त्यहाँ त्रुटिरहित बनाउने प्रयास गर्छ। त्रुटि हुने बित्तिकै त्यसको चाहिँ उसले के गर्छ भने सुधार लैजान्छ वा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। तर सामुदायिक विद्यालयमा इन्स्टेन्ट मोनिटरिङको व्यवस्था होइन, अब तुरुन्त चाहिँ मोनिटरिङको व्यवस्था, त्यहाँ स्पोर्टमा तपाईँको चाहिँ सुधार गर्नुपर्ने व्यवस्था लगायतका कुराहरूमा के छ भने अलिकति कमी देखिन्छ। अब हामी सबैले आफ्नो जिम्मेवारीबाट कहिलेकाहीँ के हुन्छ, जिम्मेवारीलाई चाहिँ जिम्मेवारी बोधको रूपमा लिएर मेरो यसको ओभरअल रेस्पोन्सिबिलिटी के हो भन्ने भन्दा पनि मैले नितान्त आफ्नो समय व्यतीत गर्ने भन्ने ढङ्गबाट अब
जागिर खाने ढङ्गबाट पनि केही वातावरण बिग्रेको हो,
त्यस्तो जागिरी खाने भन्ने ढङ्गबाट बिग्रेको भनेर 100%लाई भन्नु मिलेन। कतिपय त्यस्तो एटिच्युड भएका मान्छे पनि हुन्छन्, नभएको होइन, किनभने मानिसका प्रवृत्तिहरू त अनेक प्रकारका छन्। तर अहिले के हो भने हामीले इनपुटलाई कम्पेयर गरौँ है, इनपुटलाई कम्पेयर गर्दाखेरि त्यसको आउटकम निस्किने हो। गुणस्तरका हिसाबले चाहिँ सामुदायिक विद्यालय गुणस्तरहीन हुन् भन्ने कुरामा चाहिँ मलाई मान्ने छैन। किन छैन भने गुणस्तरको काम चाहिँ धेरै गर्नुपर्छ, काम नगरे
काम गर्नुपर्ने चाहिँ छ। ओके, अब जाउँ थोरै तपाईँसँग यो पेसागत एउटा सङ्गठन, त्यसको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँसँग संवाद गर्दै गर्दा जिल्लामा कार्यरत अन्य शिक्षकहरूले पनि हाम्रा सवालहरूमाथि पनि बहस भइदियोस् भन्ने चाहनुहुन्छ होला। अहिले अब शिक्षा मन्त्रीको कामप्रति समग्र शिक्षक सङ्गठनहरूको कस्तो छ भाइब्स चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? अब केही सुधार भइरहेको जस्तो देखिन्छ कि सङ्गठनहरूका तर्फबाट, अथवा एउटा इन्डिभिजुअल पेसागत जीवनको मूल्याङ्कन र शिक्षक सङ्गठनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अहिलेको शिक्षा मन्त्रालयका गतिविधिहरू शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कतिको उपयोगी हुने देखिन्छन्?
एकदमै अब यो फरक प्रसङ्गमा हामी गयौँ। शिक्षा मन्त्रालयबाट अहिले भएका कार्य सम्पादनप्रति हाम्रो चासो मात्रै छ, हामीले यसलाई उत्कृष्ट भन्न सक्ने परिस्थितिमा छैनौँ। किन छैनौँ?
नतिजा नआउन्जेलसम्म पर्खेरै हेर्ने भन्ने खालको।
सक्दैनौँ, पर्खेर हेर्ने भन्ने छ। र नतिजा आउनका लागि प्रक्रियाहरू कसरी सुरु भए भन्ने पनि कुरा हो। प्रक्रियाको कुरा गर्नुहुन्छ भने हामीले एउटा ठुलो ऐतिहासिक आन्दोलन गत वर्ष सम्पन्न गऱ्यौँ र बाहिरबाट हेर्दा मैले भने नि थुप्रै कुराहरू इल्युजन छन् समाजमा, त्यो भ्रमलाई कसरी चिर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। बाहिरबाट हेर्दाखेरि कस्तो लाग्छ हजुरहरूलाई, हामीलाई सबैलाई, समाजलाई भने शिक्षकहरू किन आन्दोलित छन्, शिक्षकलाई के पुगेको छैन, राज्यले तलब दिएको छ, तलब खाएका छन्, त्यसमा पनि आन्दोलनको कुरा छ, शिक्षा मन्त्रीको कुरामा पनि उनीहरू सेटिस्फाई छैनन् भन्ने कुरा होला। सिम्पल लाइनबाट हजुरलाई म क्लियर गर्न चाहन्छु, शिक्षकहरूको सबैभन्दा ठुलो पीडा के हो भनेर समाजले बुझ्न सक्नुपर्छ, आम नागरिक समाजले बुझ्न सक्नुपर्छ। तपाईँ अहिले पनि हेर्नुभयो भने 10 बजेदेखि 4 बजेसम्म सेवा गर्ने एउटा शिक्षकले सङ्घीय सरकारका तर्फबाट 8,000 रुपियाँ तलब खानुपर्ने अवस्था छ। एउटा 4 वर्षको सानो बच्चोलाई प्राथमिक बाल विकासमा भर्ना गरेर त्यो बच्चाको जीवन बनाउनका लागि प्रयत्न गर्ने प्राथमिक बाल विकासको शिक्षकले 8,000 रुपियाँ तलब खानुहुन्छ। स्थानीय तहबाट त्यसमा प्लस गरेर 17,000 गरिएको छ, प्लस नगर्ने स्थानीय तहले गरेका छैनन्।
ओके।
भने 8,000मा एउटा शिक्षकले श्रम बेच्नुपर्ने अवस्थालाई कसले बुझ्दिने? एक। दोस्रो कुरा, 62-63 ताकाबाट हालसम्म राज्य प्रणालीको उपज हो त्यो। हामी कसरी म जागिर खान्छु भनेर गएको छैन। राज्य प्रणालीले राहत शिक्षक भनेर क्रिएट गर्यो, राहत शिक्षक भनेर विज्ञापन गर्यो, त्यो विज्ञापनमा साथीहरू जानुभयो, राहत शिक्षक हुनुभयो। उहाँहरूको 17 वर्षदेखि आज 18 वर्षदेखि कुनै व्यवस्थापन हुनुपर्छ कि पर्दैन? राज्यले त्यसलाई स्थायित्वमा लानुपर्छ कि पर्दैन? उहाँहरूको तलब सञ्चय कोष निवृत्तिकरणको व्यवस्था गर्नुपर्छ कि पर्दैन? उहाँहरूलाई स्थायी बनाउने अवकाश गर्ने विषयको कुनै कुरा आउनुपर्छ कि पर्दैन? भने विभिन्न प्रकारका शिक्षकहरू राज्यले सिर्जना गर्ने, त्यसमा तलबमान विभिन्न प्रकृतिको बनाउने र उनीहरूलाई चाहिँ स्थायित्व प्रक्रियामा कहिले नलिएर श्रम शोषण गर्ने कुरा मान्ने हुँदैन। र अहिलेको के हो भने शिक्षा मन्त्रीबाट हामीले सङ्घीय संसदमा प्रस्तुत भएको शिक्षा ऐन छ, त्यो शिक्षा ऐनमा हाम्रो तर्फबाट आन्दोलन गरेर जुन सहमति भएको छ त्यो सहमतिले एकैपालि के गर्दैछ भने यदि त्यो कानुन भयो भने शिक्षकका आम समस्याहरू के हुन्छन्, समाधान हुन्छन्। कक्षा कोठाभित्र पर्ने ह्युमन रिसोर्स सेटिस्फाई भयो भने शैक्षिक गुणस्तरमा वृद्धि हुन्छ भन्ने हाम्रो मान्यता छ। तर उहाँले शिक्षा ऐन ल्याउने विषयमा अहिलेसम्म खासै केही प्रक्रिया नचालेको हुनाले अब उहाँको अब हामी हेर्ने र कसरी चाहिँ उहाँले अगाडि गतिविधि बढाउनुहुन्छ भन्ने, उहाँले त्यो ऐनलाई ल्याउनुको साटो विभिन्न कार्यविधिहरू ल्याएर अल्झाउने प्रयत्न पनि भएको देखिन्छ। अहिले भर्खर हेर्नुभयो केही मान्छेहरू सचेत भइसके, सरुवाको नयाँ कार्यविधि आयो। हामी पनि के चाहन्छौँ भने एउटा शिक्षकले दुःख नपाइकन, कसैलाई पनि नमस्कार नगरिकन, कसैको चाकरी नगरिकन स्वचालित रूपमा सरुवा हुन सक्यो भने पेसागत घटकको पनि हाम्रो माग त्यही हो। हामी कोही इन्भल्भ हुन चाहन्नौँ, तर स्वचालित ढङ्गबाट सरुवा गरिन्छ भन्ने उहाँले कार्यविधि ल्याउनु भयो। अहिले कार्यविधि उप यति धेरै टिप्पणी आउन थाले कि अहिले ल्याएको कार्यविधिले मानव शिक्षकको सरुवै नहुने परिस्थिति खडा भयो। किन खडा भयो भन्नु होला भने खाली हुने बित्तिकै विद्यालयले चाहिँ पालिकालाई जानकारी गराउने, पालिकाले सरुवाका लागि विज्ञापन आह्वान गर्छ वेबसाइटमा। अब त्यसमा निवेदन दिनका लागि स्थानीय तह, विद्यालय र समन्वय इकाइको सहमति ल्याएर निवेदन दिनुपर्छ। त्यति तिन तिनवटा ठाउँमा गएर सहमति ल्याउने, उहाँकै सरुवा हुन्छ भन्ने छैन। त्यहाँ 15 जनाले आवेदन दिए भने त्यसको हाई प्राथमिकतामा परेको मान्छे मात्रै सरुवा हुन्छ भने 14 जना मान्छेले त्यो तिन तिन ठाउँको सहमति ल्याएर दुःख गर्नुपर्ने अवस्था सिर्जना भयो एक। दोस्रो कुरा, अब त्यसरी प्राथमिकताका आधारमा सरुवा हुँदा आफ्नो मान्छे आउने खालको अथवा चाहिँ नआउने खालको देख्यो भने विद्यालय व्यवस्थापन समितिले सरुवाको विज्ञापन नगरेर स्वतः करार शिक्षकको विज्ञापन गर्न थाल्यो भने सरुवा के हुने भयो भने बन्द हुने स्थिति आयो। त्यस कारण ओभरअल विश्लेषण नगरिकन हतारमा ल्याउने यस्ता खालका कार्यविधिले गर्दा शिक्षा मन्त्रालयप्रतिको वर्तमान गतिविधिमाथि पनि राम्रै भइहाल्छ कि भन्ने खालको चाहिँ हाम्रो छैन।
त्यो सङ्गठन फरक अथवा त्यो एउटा पोलिटिकल आइडियोलोजी फरक भएका कारणले गर्दा त्यस्तो बुझाइ आउनु स्वाभाविक रूपमा लिन सकिन्छ कि?
बुझाइ त आम हुन्छ, यसमा राजनीतिक कुरा हुँदैन। कुनै पनि पोलिटिकल, हामी त कुनै पनि राजनीतिमा आबद्ध छैनौँ। तपाईँले उहाँले एउटा गरेको कुरा चाहिँ म प्रशंसा गर्न चाहन्छु, राम्रो कामको प्रशंसा। उहाँले के गर्नुभयो भने कुनै पनि राजनीतिक दलको सदस्य भएमा सो सदस्य भएको व्यक्तिलाई यथाशीघ्र कारवाही गरेर जानकारी गराउनु हुन भन्नुभयो नि, that's a great. हामी कुनै राजनीतिक दलसँग आबद्ध हुन मिल्दैन, हुनु हुँदैन। र हामीले पनि पेसागत घटकका साथीहरूले के गर्यौँ भने तपाईँहरू कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्छ तुरुन्त परित्याग गर्नुहोस् है, किनभने तपाईँ राज्यको मान्छे हो, तपाईँ कुनै राजनीतिक दलको होइन। सामान्यजीले त्यो मन्त्रीजीले ल्याएको त्यो विषयलाई हामीले रेस्पेक्ट गरेका छौँ नि त। त्यस कारण हामीले राम्रो कामको जहिले रेस्पेक्ट गर्छौँ, हामी सम्मान गर्छौँ, हामी सहयोग गर्छौँ। तर हतारमा आउने कुनै खाले कार्यविधि विधि जसको डिटेल एनालिसिस गरिएको छैन र त्यसले शिक्षकलाई मर्का पर्छ त्यो हामीलाई मान्ने हुँदैन।
ओके, अब यो पेसागत सङ्घ सङ्गठनहरू पनि कुनै न कुनै चस्मा लगाएकै नेतृत्वहरू त्यहाँ आउनुहुन्छ, राजनीतिक दल भन्दा सँग अलि निकट सम्बन्ध भएकाहरू अथवा भनौँ त्यसको शुभेच्छुक संस्थाको रूपमा यस्ता पेसागत सङ्गठनहरू आइरहेको देखिन्छ। अब तपाईँ त्यो कुरालाई यदि सम्मान गर्नुहुन्छ, त्यो राम्रो गर्नुभएको निर्णय हो भन्ने तपाईँको बुझाइ हो यदि भने अब हुने चुनावमा नारा लेख्नका लागि शिक्षकहरू प्रयोग हुँदैनन्?
यस्तो छ, म त हजुरलाई के पनि भन्न चाहन्छु भने मेरो आफ्नो संस्थाको त म first man of the district जिल्लाको अध्यक्ष भएको कारणले म कुनै पनि इलेक्सनका बखतमा मेरो अब हेर्दै जानु होला, मेरो विज्ञप्ति नै आउँछ। कुनै शिक्षक समुदायले कुनै पनि राजनीतिक दलको भोट मागेमा, मत मागेमा, विज्ञप्ति लेखेमा, नारा लेखेमा, कार्यक्रममा सहभागी भएमा त्यसो शिक्षक उप हुने कारवाहीमा शिक्षकको पेसागत घटकका हिसाबले हामी जिम्मेवार छैनौँ भन्ने ढङ्गबाटै आउँछ। म नितान्त पेसागत विकासमा काम गर्नुपर्छ भन्ने मान्छे हो। तपाईँ अहिले पनि हेर्नुभयो भने मेरो संस्थाको तर्फबाट मैले हरेक पालिकामा पेसागत विकासका ट्रेनिङहरू कन्डक्ट गर्छु। अहिले मात्रै हेर्नुभयो भने यही महिनामा मोटिभेसनल ट्रेनिङ भनेर एउटा राष्ट्रिय स्तरको ट्रेनरबाट हामीले बाँके जिल्लाका प्रतिनिधिमूलक शिक्षकहरूलाई तालिम गरायौँ। अहिले भर्खर तपाईँको चाहिँ बैजनाथमा हामीले प्रधानाध्यापकहरूलाई समस्या छ भनेर लेखाविधिको तालिम गरायौँ। मेरो संस्थाको तर्फबाट, हाम्रो संस्थातर्फबाट हामीले गऱ्यौँ। म के चाहन्छु भने राजनीतिक दलका नेताहरू, राजनीतिक दलको चाहिँ नितान्त के छ भन्नु उनीहरूका गतिविधि, उनीहरूका एजेन्डामा शिक्षक सहभागी होइन। विचारका आधारमा मान्छे त एउटा आइडियोलोजीमा हुर्किन्छ, आइडियोलोजीमा एउटा एउटा विचारहरूको सङ्गठन हुन्छ, विचारहरूको सङ्गठन हुनु चाहिँ बेठिक कुरा होइन। त्यो दर्शनले मान्छेहरूलाई बाँध्छ। त्यो दर्शनका आधारमा कुनै राजनीतिक दल मेरो दर्शनसँग समकक्षी, मेरो दर्शनसँग मिल्ने राजनीतिक दल हो भन्नु चाहिँ ठुलो अपराध होइन। त्यो हामी पनि भन्छौँ मेरो दर्शन फलानु राजनीतिक दलसँग मिल्छ है भन्ने कुरा चाहिँ हामी भन्छौँ। तर राजनीतिक दलको मत माग्ने, भोट माग्ने, प्रचार गर्ने कुरामा कुनै शिक्षकहरू सहभागी हुने बनाउने कुरामा मेरो चाहिँ त्यसमा चाहिँ कुनै किसिमको चाहिँ असहमति हुँदैन।
ओके, अब विद्यार्थी पलायनको कुरा छ, जाँदा जाँदै यो कुरालाई पनि यसो छलफलमा एउटा तरङ्गित बनाउने प्रयत्न गरौँ। अहिले धेरैजसो स्थानहरूमा भाषा स्कुलहरू खुलिरहेका छन्, फेरि जोडिएको छ त्यही भाषामा आइएल्स टफल गरेर बाहिर जाने, थप शैक्षिक सफलता हासिल गर्नका लागि जाने भन्ने खालको भाषा सुन्नमा आउँछ बाहिर। अब उहाँ गएर उहाँहरूले फेरि फर्केर देशलाई के के गर्नुहुन्छ त्यो वेट एन्ड सी, कोही उतै सेटल हुने पनि हुनुहुन्छ होला। अब यो दुईवटा कुरा यसलाई दुई ढङ्गबाट व्याख्या गर्ने हो भने यदि गइरहेकाहरूलाई रोक्नुपर्ने खालको वर्तमान अवस्था अहिले विश्वविद्यालयमा विद्यार्थीहरूको घट्दो सङ्ख्याले गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूलाई रोक्नुपर्छ है भन्ने ढङ्गबाट एउटा व्याख्या भइरहेको छ। अर्को ढङ्गबाट चाहिँ के पनि भन्नुहुन्छ केही व्यक्तिहरूले भने होइन, बाहिर जानु त ज्ञान आर्जन गर्न जानका लागि त किन रोक्नु, ग्लोबल यो एजमा, ग्लोबलाइजेसनको यो एजमा चाहिँ जो जहाँ गएर पनि त आफूलाई एडुकेटेड गराउन सक्छ भन्नेहरू पनि हुनुहुन्छ। तपाईँको व्याख्या चाहिँ यो दुईटा कुरामा के के छ?
एकदम एकदम गजबको प्रश्न आयो। अब वर्ल्डलाई नै ग्लोबल होम भनेर हेऱ्यो भने यो एउटा संसार एउटा घर हो। खासमा हामी अलि धेरै दायरा फराकिलो गऱ्यौँ भने यो संसार एउटा घर मानौँ, बोर्डर डिमार्केसनलाई हामीले नलिएर जाने हो भने संसारको कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा जान सक्छ, कुनै पनि अनुभव प्राप्त गर्न सक्छ। जीवन सफलताका लागि व्यक्तिले गन्तव्य छान्नु गलत कुरा होइन, यसलाई पोजिटिभली लिने हो। तर हामीले पोजिटिभ लिँदै गर्दा मेरो देश, मेरो समाजको विकास र परिवर्तन के हो भन्ने कुरा त शिक्षाले एड्रेस गर्नुपर्ने होला नि। त्यसका लागि हामीले कसैलाई रोक्ने भन्ने भन्दा पनि हामीले समाज विकासका लागि शिक्षाको प्रणालीमा परिवर्तन गर्न आवश्यक देख्छौँ। एउटा सिम्पल इक्जाम्पल हजुरलाई म दिउँ, किन मान्छेहरू विश्वका विभिन्न गन्तव्य रोजिरहेका छन्, किन देश रोज्दैनन्? यसको एउटा मात्र रिजन के हो भने उसले आफूले अध्ययन गरिसकेपछि देशभित्र अवसर उसले देख्दैन। अवसरको आइडेन्टिफिकेसन राज्यले गरिदिनु पर्यो। कसरी गर्नु पर्यो? एउटा एकदम सिम्पल इक्जाम्पल दिउँ। मेरो समाजमा मैले अध्ययन गरिसकेपछि मेरो समाजको उत्पादनको क्षेत्र यो हो, म त्यो उत्पादनको क्षेत्रमा सहभागी भयो भने मैले जीविकोपार्जनका लागि यो लेभलको चाहिँ आर्थिक उपार्जन गर्न सक्छु र जीवन समुन्नत बनाउन सक्छु र समाजलाई विकास गर्न सक्छु भन्ने खालको आर्थिक उत्पादनको क्षेत्र पहिचान गराइदिनु पर्छ पर्दैन शिक्षाले? त्यो हामीसँग छैन। त्यो नभएका कारणले एउटा कक्षा 12 अध्ययन गरिसकेको बच्चाले आफ्नो समाजमा वा आफूले अध्ययन गरेको शिक्षाको इम्प्लिमेन्टेसन देख्दैन। जस्तै हामी कृषि प्रधान देशमा छौँ, हाम्रो हाइड्रो, पर्यटन, कृषि लगायतका महत्त्वपूर्ण सेक्टर छन् नि त। अब तपाईँले एउटा ठुलो कुनै चाहिँ कृषिजन्य क्षेत्रमा तपाईँ पढिसकेपछि तपाईँले अध्ययन गरिसके यो क्षेत्रमा यो खाले उत्पादन गर्नुहुन्छ, यो खाले उत्पादनले तपाईँको जीविकोपार्जनको लेभल यहाँसम्म पुग्छ, यसले राष्ट्रिय उत्पादनमा यहाँ टेवा पुर्याउँछ भन्ने खालको आइडेन्टिफिकेसन गरिदिनुपर्छ पर्दैन राज्यले? न तपाईँले पर्यटनको क्षेत्रमा तपाईँ यहाँ जानुहुन्छ भन्न सक्नुहुन्छ। हाम्रो शिक्षा कस्तो भयो भने फुल्ली सैद्धान्तिक भयो, हाम्रो देशको आवश्यकतासँग जोडिएको, हाम्रो देशको राष्ट्रिय उत्पादनसँग जोडिएको शिक्षा प्रणाली आवश्यक छ कि छैन भन्ने कुरा त नीति निर्माणमा बस्ने देख्नु। पोलिसी लेभलबाट समस्या छ यो। यो विद्यार्थी बाहिर किन गयो भन्ने कुरा कहाँ ठोकिन्छ भन्नुहुन्छ भने पोलिसीमा ठोकिन्छ। तपाईँले पोलिसी यस्तो बनाउनुहोस् जसले देशमा अवसर देखोस्। अध्ययन गरिसकेपछि कक्षा 12 पास भइसकेपछि मैले मेरो क्षेत्रमा यो अवसर देखेको छु भन्यो भने त बच्चा जान्न नि त। उसले आर्थिक उपार्जन गर्ने शैली यहाँ असाध्यै उच्चतम तहको भयो भने त बच्चा त विदेशमा त टुरिस्टको रूपमा, घुम्नको रूपमा, आनन्द गर्नको रूपमा जाने लेभलको पो हामीले उत्पादन गर्नु पर्यो। उसले अवसरै देख्दैन। तपाईँ 12 पास गर्नु अवसर के, तपाईँको उत्पादनको क्षेत्र के, तपाईँ इम्प्लिमेन्ट हुने क्षेत्र के, रोजगारीको क्षेत्र के भन्ने कुरा त राज्यले पोलिसी मार्फत ल्याउनु पर्छ पर्दैन? तपाईँ अहिले पनि विश्वका विकसित मुलुकमा हेर्नुभयो भने बच्चाहरू कृषि श्रममा जान्छ, 3 महिने चाहिँ बच्चाले कुनै प्लान्टेसन गर्छ, अर्को कक्षाको बच्चा गएर हार्भेस्टिङ गर्छ, अर्को कक्षाको बच्चा गएर बजार व्यवस्थापन गर्छ, उसले देख्छ नि त त्यहाँ। ऊ कृषिको क्षेत्रमा जान्छ, ऊ उद्योगको क्षेत्रमा जान्छ। बच्चाहरूलाई त्यो क्षेत्रको पहिचान गरेर तपाईँ यहाँ काम गर्नु भने यो है उत्पादनको क्षेत्र भन्ने कुराको पोलिसी आउनु पर्ला कि नपर्ला? किन हामीले बच्चा यहीँ रहनका लागि पोलिसी बनाएर ल्याउँ, राष्ट्रिय उत्पादनको क्षेत्र देखाउँ, उनीहरूको आफ्नो जीविकोपार्जनको क्षेत्र पनि देखाउँ, त्यो पोलिसी आउन जरुरी छ। अब ग्लोबल वर्ल्डमा कसैलाई रोक्ने भन्ने कुरा त हुँदैन, जाने सिक्ने अवसर र विश्व देख्ने अवसरमा त हामीले रोक्ने भन्ने, यसरी यो दुईवटा तौरबाट जान।
ओके, अब जाँदा जाँदै अभिभावकहरू र शैक्षिक क्षेत्रका सरोकार राख्ने निकायहरूका लागि यहाँको सुझाव चाहिँ के छ? अहिले वर्तमान समयको यो जुन जुन ट्रेन्डको विषयमा हामी छलफल गऱ्यौँ, अन्तिममा टुङ्ग्याउँदै गर्दा चाहिँ सबैका निम्ति सुझाव के दिन चाहनुहुन्छ?
हामीले खास गरी शिक्षा व्यवहार र बानीहरूमा परिवर्तन हो र शिक्षा देशको गतिशीलताको माध्यम पनि हो। हामी त्यही कुरामा चाहिँ हाम्रो शिक्षा कमजोर भयो कि भन्ने चिन्ता चासो हजुरले जसरी व्यक्त गर्नुभयो, हामीले जसरी व्यक्त गऱ्यौँ, यसका लागि समाजले बुझ्नुपर्ने आवश्यकता के हो भने, अभिभावकले बुझ्नुपर्ने कुरा के हो भने सिकाइको दायरालाई फराकिलो ढङ्गबाट बुझौँ। सिकाइ कक्षा कोठाभित्रको पाठ्यपुस्तक कण्ठ गर्ने मात्रै विषय होइन, पहिलो कुरा। दोस्रो कुरा, राज्यका नीति निर्माणमा बसेका नीति निर्माण तहका चाहिँ विज्ञहरूले पनि देशमा उत्पादन हुने शैक्षिक जनशक्तिले देशभित्रै काम गर्ने र अवसर प्राप्त गर्ने वातावरणका लागि नीति निर्माण गर्नका लागि उहाँहरूले बुझ्नुपर्ने आवश्यक छ। हामी परम्परागत रूपमा रहेको हाम्रो पोलिसी अथवा लादिएको पोलिसी पनि भनौँ यसलाई, कहिलेकाहीँ लादिएको पोलिसीको माध्यमबाट परम्परागत शैलीमै र हाम्रो बच्चा उत्पादन भएर बाहिर जाने सन्दर्भलाई रोक्नका लागि पोलिसी मेकरहरूले सोच्नुपर्ने एक। अभिभावकहरूले विशेष गरी भाषालाई नै ज्ञान हो भन्ने ढङ्गबाट मान्नुभन्दा पनि बच्चाले जीवन गन्तव्यका लागि कति कुरा सिक्यो, ऊ कति इन्सपायर छ, सबभन्दा ठुलो कुरा त सिकाउने भन्दा पनि उत्प्रेरित गर्ने जीवन गन्तव्यका लागि, त्यसका लागि उहाँहरूले चाहिँ सिकाइको दायरा फराकिलो मान्नुपर्छ। ज्ञान यति मात्रै होइन भन्ने ढङ्गबाट अभिभावकहरूको चेतनामाथि उठ्न आवश्यक छ। र हामी पनि शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यबाट कहीँ पनि कतै नचुकेर ऐन कानुन विधि पद्धतिले भने बमोजिम हामीले एउटा बच्चाको जीवन बनाउने ठाउँमा छौँ। एउटा जीवन बन्छ वा बन्दैन भन्ने कुरा हाम्रो हातमा छ। त्यसका लागि हामी जिम्मेवारपूर्वक शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुनका लागि पनि यो कार्यक्रम मार्फत हामी चाहिँ सन्देश प्रवाह गर्नुपर्छ भन्ने लाग्छ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण विषयमाथि छलफल भयो, निर्धारित समय सकिएको छ। आजको संवादमा सहभागी भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, एकदम आभारी छु यहाँले आमन्त्रण गर्नुभयो, यसरी चाहिँ सन्देश प्रवाह गर्ने र छलफल गर्ने र चिन्ता चासो व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु।
दर्शक महानुभावहरू, आजका लागि बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण गतिविधिहरू यहीँनिर सक्छौँ। आज हामीसँग हुनुहुन्थ्यो ऋषि शर्मा, जो अहिले पेसागत जीवनका हिसाबले त्रिभुवन माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ भने नेपाल शिक्षक सङ्घ बाँकेका अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँ सँगसँगै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।